NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी नेपाली चलचित्र उद्योगको विषयमा कुराकानी गर्छौँ। नेपाली चलचित्र उद्योगको विषयमा कुराकानी गर्न यतिखेर हामीसँग निर्देशक, पछिल्लो समयमा स्क्रिप्ट डक्टरको रूपमा समेत चर्चित हुनुभएका चलचित्रकर्मी मनोज पण्डित स्टुडियोमा हुनुहुन्छ, जो आफैमा राम्रा राम्रा चलचित्रको निर्देशक पनि हुनुहुन्छ, समीक्षक पनि हुनुहुन्छ र पछिल्लो समय नेपाली चलचित्रलाई एउटा उचाइमा पुर्याउने प्रकारका स्क्रिप्टहरूको डक्टरिङ गरिरहनु भएको छ। यो नेपालको लागि एउटा नयाँ प्रयोग पनि हो र नयाँ यो प्रयोग सफल पनि भइसकेको छ। यसर्थ नेपाली चलचित्र उद्योगलाई एउटा उचाइमा पुर्याउनको लागि सदैव योगदान दिइरहनुभएका र आफ्नो भूमिका रहेका एकजना व्यक्तिको रूपमा हामी मनोज पण्डितलाई लिन सक्छौँ। आज हामी उहाँसँग नेपाली चलचित्र उद्योगको वृद्धि विकास, समग्र चलचित्र उद्योगको बारेमा कुराकानी गर्छौँ। स्वागत छ पण्डित सर यहाँलाई।
हस्, धन्यवाद।
अब सबभन्दा पहिला तपाईँ चलचित्रको बहुआयामिक क्षेत्रमा हुनुहुन्छ, आफै स्क्रिप्ट पनि लेख्नुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ, अहिले स्क्रिप्ट डक्टरको रूपमा काम गरिरहनु भएको छ। साथमा चलचित्र उद्योगको नीतिहरू यस्तो हुनुपर्छ भनेर विभिन्न ठाउँमा बहस पनि गर्नुहुन्छ। यो सबै हेरिरहँदाखेरि नेपाली चलचित्र उद्योगको आज तपाईँ म गफ गरिरहेको यो दिनमा नेपाली चलचित्र उद्योगको अवस्था कस्तो छ, कुन अवस्थाबाट गुज्रिरहेका छौँ हामी अहिले?
नेपाली चलचित्र क्षेत्र नेपाली राजनीति जस्तै अस्थिर छ। नेपाली चलचित्र क्षेत्रसँग सपना छैन, आफ्नो सपना छैन। नेपाली चलचित्र क्षेत्रसँग एकताबद्धता छैन। नेपाली चलचित्र क्षेत्रसँग एउटा अब हाम्रो चुनौतीलाई हामीले कसरी सामना गर्ने अथवा हामीसँग त भइरहेका समस्याहरूलाई यसको मूल जड के हो भनेर आइडेन्टिफाई गर्न सक्ने सामर्थ्य छैन। भनेपछि यो अहिले मैले भनिरहेको समय, हामीले कुरा गरिरहेको समय चाहिँ नेपाली चलचित्र क्षेत्र एकदमै अस्पष्ट छ।
अस्पष्ट छ है। अब कुनै पनि क्षेत्र विकास हुनलाई त्यो क्षेत्र कति लामो छ, कति इतिहास बोकेको छ त्यसले भन्ने कुराले भर पर्छ। 50 वर्षभन्दा लामो इतिहास भइसकेको छ नेपाली चलचित्रको हेर्दा हेर्दै, होइन? किन हामी अझै पनि त्यही स्पष्ट त्यो मार्गचित्र कोर्न सकिरहेको छैनौँ उद्योगभित्र?
म चाहिँ नेपाली चलचित्र क्षेत्र चाहिँ 50 वर्ष पुग्यो भनेर भन्दिनँ।
किन?
नेपालमा चलचित्र बन्न थालेको चाहिँ 50 वर्ष पुग्न थाल्यो, तर चलचित्रले आफ्नो स्पष्टता, आफ्नो एटलिस्ट आफ्नो अस्तित्वको बारेमा सवाल गर्न थालेको, त्यसलाई चाहिँ यो हाम्रो पनि अस्तित्व हो, खोज्नुपर्छ भनेर सोचेको चाहिँ लगभग यो 50-52 सालदेखि हो।
त्यो हिसाबले
भनेपछि हाम्रो त्यो हिसाबले 50 वर्ष हामीले यसलाई भनौँ हो, लगभग हामी 25-30 वर्षको हाराहारीमा छौँ।
30 वर्षतिर छौँ हामी।
प्रश्न के हो भने हिजो कसरी चलचित्र बन्थ्यो भन्ने कुरासँग चलचित्र क्षेत्रको एउटा अपनत्व थिएन। आज चाहिँ नेपाली चलचित्र क्षेत्रले कहीँ न कहीँ आफ्नो अपनत्व गरिरहेछ। हाम्रो आफ्नो आइडेन्टिटी के हो, हामीले के गर्नुपर्छ भनेर कहिलेकाहीँ छलफल गर्छ, सोध्छ, फेरि त्यो सोच्ने कुरालाई फेरि निरन्तरता दिँदैन। हामीसँग हाम्रो राष्ट्रिय रोग, त्यो निरन्तरता, त्यो जटिलतासँग पनि सामना गरेर एउटा के भन्छ पार गर्ने जुन एउटा प्रतिबद्धता हो हामीसँग छैन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ यो 50 वर्षको देख्दिनँ। र हामी हुन त उमेरले हामी अलिकति जवान हुन लागिसकेको अवस्था हो होइन, तर हाम्रो त्यो जुन युथनेस हाम्रो सिनेमामा चाहिँ कहिलेकाहीँ आएको जस्तो लाग्छ, फेरि त्यो बिलाउँछ।
अब तपाईँको निर्देशनको कुरा गरौँ, त्यसपछि उद्योगको फेरि कुराकानी गरौँला। कतिपय दर्शकहरू तपाईँको यस्तो फ्यान छन् कि मनोज पण्डितको, होइन, त्यो हामीले कुराकानी गर्दा हेर्छौँ, त्यो नाम नै पनि काफी छ कि मनोज पण्डित भन्न साथै। जुन ग्रेटर नेपाल, दासढुङ्गा, बदशाला जस्ता चलचित्रहरू तपाईँले निर्देशन गर्नुभयो, जुन नेपाली चलचित्र उद्योगमा सदैव सम्झिरहने चलचित्रहरूमा पर्छन्, ती चलचित्रहरू बनाएको मनोज पण्डित अहिले निर्देशकीय कामबाट चाहिँ कहाँ छ त? यो लेभलको चलचित्र मनोज पण्डितबाट किन आइरहेको छैन भन्ने आम दर्शकहरूको जिज्ञासा छ कि?
होइन, यो मेरो पनि आत्मचिन्ताको विषय हो होइन।
जस्तो मैले जुन कालखण्डमा सिनेमा बनाएँ त्यो चाहिँ 62-63को आन्दोलन पछाडि, त्यो परिवर्तन पछाडिको एक किसिमको 7-8 वर्षको जुन एउटा प्रतिनिधि सिनेमा बनाउने मान्छेमा थिएँ। त्यो बेलामा 62-63 पछाडि हाम्रो राष्ट्रिय मुद्दाहरू, सामाजिक मुद्दाहरूलाई चाहिँ यथार्थपरक ढङ्गले सिनेमामा प्रस्तुत गर्नुपर्छ भन्ने जुन क्याम्पेन थियो, त्यो क्याम्पेनको कहीँ न कहीँ एउटा लिडरसिपमा एउटा त्यसको मानक तत्त्वको रूपमा थिएँ म, होइन। त्यसमा अरू केही एक दुईजना दाईहरू पनि हुनुहुन्छ। अब त्यो कालखण्डमा चाहिँ एक किसिमको अत्यन्त यस्तो पागलपन थियो, यस्तो ऊर्जा थियो, होइन। अनि त्यसपछि सबभन्दा मसँग भएको चिज जो मलाई मेरो आफ्नो कुरामा प्रिय लाग्छ त्यो चाहिँ प्रयोगात्मकता। म स्थापित मूल्य मान्यताहरूलाई भत्काउन चाहन्थेँ, त्यसरी भत्काएर सिनेमाहरू पनि बनाएँ, 3टा लगातार सिनेमाहरू बन्यो। त्यसपछि फेरि जीवनले घराइसी कुराहरूमा के भन्छ उता गरिदियो। अनि घराइसी भइसकेपछि, बाउ भइसकेपछि चाहिँ त्यो एक किसिमको त्यो साहस हुन्छ नि, त्यो पागलपन, त्यो भत्काउँछु, जे जे हुन्छ बिग्रे बिग्रेला डर नमानिकन गर्ने कुराहरू चाहिँ बिस्तारै घट्दै गयो, त्यो डर विकास हुँदै गयो। मभित्र जबदेखि डर विकास हुन थाल्यो त्यसपछि मेरो सिनेमाको सृजनात्मकतामा चाहिँ कहीँ न कहीँ क्षय हुँदै गयो। म देख्दछु मैले पछिल्लो चरणमा बनाएका दुईटा जति सिनेमाहरू एउटा राम्रो फर्ममा बनेनन्। त्यसपछि मलाई के लाग्यो भने यो मैले केही समय ब्रेक लिनुपर्छ, किनभने ममा जे चिज मेरो गुण हो मैले त्यो गुण कतै कतै अलिकति गुमाएँ भन्ने लाग्यो। त्यसपछि बिचमा ग्याप लिएँ। अब बिस्तारै त्यो आफूलाई फेरि त्यो सञ्चय गरिरहेको छु, फेरि रिभाइभ गर्दैछु।
त्यो शक्ति फेरि सञ्चय जस्तो भयो।
अब चाहिँ म आज अहिले तपाईँसँग कुराकानी गर्न आइरहेको समयमा चाहिँ म मेरो अब बन्ने फिल्मको कथा कम्प्लिट गरेर आएको छु।
ए
भनेपछि अब चाहिँ त्यो त्यही फर्ममा त होइन, पुरानै फर्ममा त होइन, अब पुरानै फर्मको जुन एक किसिमको राष्ट्र पोलिटिकल इस्युहरूमा जुन फिल्महरू बनाउँथे त्यही चिज तत्काल चाहिन्छ भन्ने पनि होइन, त्योभन्दा फरक छ। तर म आफ्नो जेनरमा मैले आफ्नो मेरो मभित्र जुन सिनेमेटिक दक्षता छ, त्यसको जुन एउटा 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 स्वरूप छ, त्यसको जुन एउटा इमोसन छ, म त्यस्तो किसिमको सिनेमा बनाउनलाई चाहिँ अब अगाडि छु। र मलाई लाग्छ अब यो निरन्तर यो 2-3 वर्ष चाहिँ केही एकदमै एकदमै भन्नाले एकदमै इन्ट्रेस्टिङ सिनेमाहरू चाहिँ आउँछ।
ओके। यो बिचको समयमा तपाईँ निर्देशकको रूपमा तपाईँले भनिहाल्नुभयो त्यो कारणहरू के थिए भनेर, अलिकति पछाडि भए पनि चलचित्र उद्योगमा निरन्तर हुनुहुन्छ र पछिल्लो समयमा सुपरहिट भएका, अत्यन्तै राम्रो पैसा कमाएका, दर्शकको मन जितेका चलचित्रहरूको स्क्रिप्टको डक्टरिङ गर्नुभयो तपाईँले। झट्ट हेर्दाखेरि स्क्रिप्ट डक्टर भनेको नेपाली चलचित्र उद्योगमा यो बिल्कुलै नयाँ के कुरा हो र यो भन्ने, हुन त ठुला उद्योगहरूमा यो चल्दो रहेछ, यो भइरहेकै कुरा हो, नेपालको लागि बिल्कुलै नयाँ विषय थियो। अहिले तपाईँ त्यसमा धेरै व्यस्त हुनुभएको छ मैले बुझेअनुसार। खास यो स्क्रिप्ट डक्टर भने चाहिँ के हो, हाम्रो दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
अब यो सिनेमा आफैमा एउटा शरीर हो, होइन। सिनेमा आफैमा एउटा एउटा एक किसिमको एउटा लाइभली वस्तु मान्यो भने पनि सिनेमाभित्र पनि समस्या हुन्छ। यसको समस्याको मूल जड चाहिँ यसको स्क्रिप्टमा हुन्छ भन्ने मान्यता हो। र स्क्रिप्टलाई एक किसिमको शरीर मान्ने हो भने स्क्रिप्ट त बाहिरी आवरण भयो, तर त्यो भित्र कथाका यस्ता विभिन्न तत्त्वहरू छन्, जसरी हाम्रो शरीरभित्र ग्लुकोज, होइन, त्यसपछि तपाईँको चाहिँ के भन्छ विभिन्न तत्त्व, ब्लड प्रेसरदेखि लिएर सबै कुराहरूको जुन एउटा सम्मिश्रणबाट त्यो स्वस्थ भएको कन्टेक्समा मात्रै शरीर स्वस्थ हुन्छ भने जस्तै कथाका तत्त्वहरू जुन त्यसका चाहिँ निहित, त्यसका भित्रका चाहिँ अदेखिने, होइन, नदेखिने, तर त्यो चिज चाहिँ भावनात्मक फर्ममा, वैचारिक फर्ममा हुनुपर्ने तत्त्वहरू चाहिँ को कमी, त्यसमा भएका समस्याहरूले चाहिँ त्यो सिनेमाको निर्माणमा चाहिँ धेरै ठुलो प्रभाव पार्छ। त्यही भएर सिनेमाका ती मिहिन तत्त्वहरूलाई चाहिँ मा भएका समस्याहरूलाई आइडेन्टिफाई गरेर त्यसको समाधान गर्ने काम चाहिँ यो त्यसको रोगहरूका समाधान गर्ने काम चाहिँ डक्टरिङले गर्छ, होइन। अनि जस्तो हामीले अहिले सिनेमा चाहिँ राम्रो भएन, नेपाली सिनेमा हाम्रो के भन्छ विश्वसनीय भएन भन्छौँ, नेपाली सिनेमाले इमोसनली मन छोएन भन्छौँ, ती सबै ती प्रभावहरूको कारण तत्त्वहरू छ, होइन। ती कारक तत्त्वहरूमा चाहिँ मा भएका समस्याहरूलाई आइडेन्टिफाई गर्ने काम चाहिँ यो स्क्रिप्ट डक्टरले गर्छ।
ओके।
पछिल्लो समय तपाईँको फर्स्ट स्क्रिप्ट डक्टरिङ गरेको फिल्म पशुपति प्रसाद कुन थियो?
आधिकारिक रूपमा चाहिँ मैले नामै लेखेर गरेको चाहिँ यो भस्मे डन थियो।
भस्मे पशुपति प्रसाद 2।
यसको प्रारम्भ चाहिँ अलिकति प्रारम्भ चाहिँ जात्रा भन्ने फिल्मबाट सुरु भएको हो होइन।
Okay okay.
जात्रा भन्ने फिल्मबाट, त्यसपछि अनि अर्को चाहिँ के अरे महापुरुष भन्ने फिल्म, प्रदीप भट्टराईसँगको फिल्महरू, उनीहरू मसँग प्रदीप भट्टराई, रविन्द्र सिंह बानिया नजिक छन्, उनीहरू त्यहाँबाट सुरु भयो। अनि आधिकारिक रूपमा चाहिँ भस्मे डनबाट
त्यतिखेर चाहिँ यसो सहयोग अथवा त्यो तपाईँले डक्टरिङ त गर्नुभयो, तर मतलब फर्मल्ली औपचारिक रूपमा थिएन त्यो?
त्यो चाहिँ आधिकारिक रूपमा चाहिँ त्यसलाई गरिएन, तर त्यसको काम चाहिँ त्यही थियो होइन।
थिएन। तपाईँ लिनुभएको फिल्महरू त अब नेपाली चलचित्र उद्योगका राम्रा फिल्महरू, व्यावसायिक फिल्महरू हुन्। त्यसपछि के के फिल्म गर्नुभयो?
मैले पछिल्लो चरणमा गरेका अरू दुई तिनवटा फिल्महरू छ, जस्तो एउटा बलिदानको सुटिङ हुने क्रममै छ होइन।
ए
अनि त्यसपछि अरू दुई तिनवटा फिल्महरू अब उहाँहरूले कतिखेर उ गर्नुहुन्छ, अब उहाँले एनाउन्स नगरिदिनेछ त मैले उ गर्ने कुरा भएन त।
हो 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 हो, मतलब रिलिज भएकामा?
रिलिज भएकोमा त त्यसपछि दिमाग खराब हो अर्को एउटा महत्त्वपूर्ण, अनि त्यसपछि महाजात्रा हो।
ए अँ,
सो यो तिनवटा फिल्महरू चाहिँ एक हिसाबले सफलै रहे।
एकदमै सफल रह्यो। नेपाली चलचित्र उद्योगमा यो स्क्रिप्ट डक्टरिङ भन्ने कतिको जरुरी रहेछ? तपाईँ यसो सरसर्ती त्यो भिजेर त्यहाँभित्र काम गर्दाखेरि, हुन त रिजल्ट त दर्शकहरूले दिनै सकेका छन् होइन, चलचित्र सफल भयो त्यो आफ्नो ठाउँमा छ, तर त्यसका पनि धेरै आयामहरूमध्ये स्क्रिप्ट डक्टरिङ अबको दिनमा हरेक चलचित्रमा जरुरी छ भन्नुहुन्छ तपाईँ?
अब यो यस्तो कुनै पनि कुरा चाहिँ स्वस्थ छ कि छैन भनेर जचाउनु हुन्छ नि, हामीले शरीरलाई जसरी हरेक वर्ष जचाउनु राम्रो हुन्छ भन्ने मानिन्छ, हस्पिटल जानुभन्दा अगाडि नै जचाउनु राम्रो मानिन्छ, त्यस्तै बिरामीको प्रभाव पर्नुभन्दा केही समस्या छ कि भनेर जचाउनु त अत्यन्त राम्रो कुरा हो। तर त्यो जचाउने प्रोसेसमा चाहिँ निर्देशक निर्माता चाहिँ अत्यन्त स्पष्ट हुन आवश्यक छ होइन। मेरो किनभने यो स्क्रिप्ट डक्टरिङले सबभन्दा बढी फाइदा चाहिँ डाइरेक्टरलाई र उसलाई दिन्छ, के भन्छ प्रोड्युसरलाई दिन्छ। अझै प्रोड्युसरलाई झन् बढी फाइदा दिन्छ, किनभने उसको त लगानी सेफ हुने कुरा हुन्छ त्यसलाई होइन। अनि यो फेरि यो फिल्म मेकिङ भनेको चाहिँ अलिकति यो यसको आर्टको फर्ममा चाहिँ अलिक इगोइस्टिक प्रोसेस हो कि, अनि कहिलेकाहीँ त्यो इगोहरूले फिल्मलाई एउटा निश्चित कुरै कुरामा चाहिँ त्यसले चाहिँ कमजोर बनाइरहेको हुन्छ। हो, त्यस्ता इगोहरू भत्काउन पनि यसले काम गर्छ यो डक्टरिङलाई। त्यो भएर चाहिँ आवश्यक छ। तर चुनौती के छ भने डक्टरिङको चाहिँ यो एकदमै रुखो प्रोसेस हो। यति रुखो प्रोसेस हो कि कतिपय बेलामा चाहिँ डिरेक्टर, राइटर, प्रड्युसरहरू चाहिँ भाग्ने अवस्था पनि बन्छन्, त्यो पनि भएको अवस्था छ होइन। कतिपय बेलामा त्यो आफ्नो चिजसँग जसलाई नै प्रेम हुन्छ नि त, त्यो भत्काउन खोज्दाखेरि चाहिँ अथवा त्यहाँ भएका समस्यालाई छुल्लो अगाडि राखिदिँदा चाहिँ कहिलेकाहीँ चाहिँ अत्यन्त डरलाग्दो अवस्था पनि हुन्छ। त्यो भएर चाहिँ यो नेपाली सिनेमा चित्रको लागि चाहिँ नेपाली दर्शकको लागि एकदम आवश्यक कुरा हो। अब दर्शकप्रति यदि सिनेमाकर्मी जिम्मेवार हुनुहुन्छ भने उनीहरूले स्वस्थ एउटा प्रडक्ट दिनको लागि चाहिँ स्वास्थ्यको लागि चाहिँ यो डक्टरिङ चाहिँ अति आवश्यक छ।
ओके, चलचित्रको त्यो धारको कुरा गर्छन् कि मान्छेहरू, परम्परागत चलचित्र, नयाँ धारको चलचित्र भन्ने हुन्छ। सरसर्ती त्यसको के हो भन्ने हेर्दाखेरि यसो गीत सित फाइट साइट राम्रो लुकिङ भएको हिरोहरू हिरोइनहरू भए चाहिँ नि मेन धार, अलिकति त्योभन्दा फरक हिसाबका भयो भने चाहिँ अलिकति फरक खालका चलचित्र नयाँ धार भन्ने छ। यस्तो केही हुन्छ खासै? यसको के छ? यो खालको व्याख्या विश्लेषण उद्योगको लागि सही हो अथवा चलचित्रमा यस्तो धार हुन्छ?
यस्तो छ, धार हुन्छ पनि हुँदैन पनि है। यो धारले चाहिँ के भने विचारलाई प्रतिनिधित्व गर्छ, यो विचारसँग सम्बन्धित कुरा भयो क्या होइन। जस्तो एउटा चाहिँ जसरी राजनीतिमा चाहिँ लेफ्टिस्ट हुन्छ, राइटिस्ट हुन्छ भने जस्तै सिनेमा मेकिङमा पनि एउटा पुरातन सोचको धार हुन्छ होइन, एउटा सोचमा कन्टिन्यू गर्ने हुन्छ। अर्को चाहिँ नयाँ के भन्छ एक किसिमको रेभोल्युसनरी, एक किसिमको पुरानोलाई भत्काएर चाहिँ नयाँ चिज गर्नुपर्छ भनेर अल्टरनेटिभ पनि हुन्छ। जस्तो नेपाली सिनेमामा हिजोको समयमा चाहिँ यो दुईवटा धार थियो, एक्जिस्ट गर्थ्यो। जस्तो हाम्रै पालामा अब म त्यो अर्को अल्टरनेटिभ धारवाला प्रतिनिधित्व गर्थेँ भने एउटा पुरानो एउटा स्थापित क्लासिकल मान्यताको धार एक्जिस्ट गर्थ्यो, जो चाहिँ बढी विशेष त भारतीय सिनेमालाई प्रभावित हुन्थ्यो होइन। त्यसको एउटा निश्चित संरचना थियो, त्यसको त्यो मेलोड्रामेटिक फर्ममा चाहिँ त्यो निश्चितकै कुरा संरचना थियो।
त्यस्तो चिजलाई चाहिँ हामीले एकदमै के भन्छ त्यो चिज चाहिँ हाम्रो आफ्नो स्टोरी टेलिङको मान्यता होइन भनेर हामीले त्यसको विरुद्धमा चाहिँ सिनेमाहरू बनायौँ। त्यसको विरुद्ध होइन, हाम्रो आफ्नो अल्टरनेटिभ पर्सपेक्टिभ बनायौँ, जुन कुरा चाहिँ यो 62 63 पछि स्थापित हुँदै गयो। र एउटा यस्तो समय आयो जस्तो मैले दासटुङ्गा बनाएँ, नवीन दाईले एउटा अर्को नुमाफुङ बनाउनु भयो, छिरिङ दाईले के भन्छ मुकुन्डोहरू बनाउनु भयो, त्यसपछि हुँदै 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 आएर निश्चयले लुट बनायो। यो समयले चाहिँ के गरिदियो भने त्यो अल्टरनेटिभ पर्सपेक्टिभलाई चाहिँ नेपालको फेरि मेन स्ट्रिममा चाहिँ पछि स्थापित हुँदै बनाइदियो होइन। त्यसमा चाहिँ केही हदसम्म फ्युजन थियो तर त्यो स्थापित भयो। तर फेरि पछि के भयो भने त्यही हिजो हामीले अल्टरनेटिभ भनेको चिज चाहिँ फेरि पछिल्लो चरणमा गएर फेरि त्यो फेरि मेन स्ट्रिम भएर त्यो पनि आफैमा एउटा मेन स्ट्रिमको चाहिँ दुर्भाग्य के हुन्छ भने उनीहरू चाहिँ त्यो ठाउँमा चाहिँ मिहिनेत गर्नु, फरक तरिकाले सोच्ने कुराहरू हुँदैनन् होइन। स्थापित कुराहरूलाई नै सहज ढङ्गले कहिलेकाहीँ कपी पेस्ट, कहिलेकाहीँ त्यही सोचभित्र बनाइन्छ भनेपछि अनि त्यो चाहिँ फेरि बोरिङ हुँदै हुँदै फेरि त्यसपछि त्यसमा समस्याग्रस्त हुँदै हुँदै गयो। अहिले नेपाली सिनेमाले चाहिँ अर्को अल्टरनेटिभ धार क्रिएट गर्न नसकिरहेको र एक्जिस्टै त्यसको सोच पनि स्थापित नभइरहेको अवस्थामा चाहिँ त्यो हामीले जुन बेलामा मेन स्ट्रिम अल्टरनेटिभ भन्यौँ त्यो मेन स्ट्रिम बनेर त्यो चाहिँ फेरि लहालिङ्गतातिर अगाडि बढिरहेको अवस्था छ फेरि। यो अहिलेको दुर्भाग्य चाहिँ अब हामीले जसलाई अल्टरनेटिभ भनेर मेन स्ट्रिममा स्थापित गरायौँ त्यो चिजको अल्टरनेटिभ चाहिएको छ। समाजको विकास हुने त यसरी हो नि त, तर हामी अब कहीँ पनि छैनौँ अहिले। त्यही भएर त्यो मेन स्ट्रिम, त्यो अल्टरनेटिभ जुन मेन स्ट्रिममा टर्न चेन्ज भएको थियो त्यो चाहिँ अब अहिले कुहिएको अवस्थामा छ।
ओके,
समस्या त्यहाँ
अब धार छ पनि छैन पनि तपाईँले यसलाई मजासँग व्याख्या गर्नुभएको छ। चलचित्र उद्योगभित्र चाहिँ त्यो दुई कित्ता जस्तो, यो चाहिँ पुरानो धारका कलाकार, डाइरेक्टर, प्रड्युसर होइन, प्राविधिकहरू पनि, सिनेमा हलहरू पनि होइन, यो चाहिँ नयाँ धारको, त्यो एक प्रकारको त्यो द्वन्द्व चाहिँ भित्रभित्रै छ जस्तो देखिन्छ क्या होइन।
छ नै एकदमै त्यो
त्यसले त चलचित्र उद्योगले राम्रो त गर्दैन नि होइन।
होइन, गर्दैन, नगरिरहेको पनि छ होइन। त्यसले एक किसिमको एउटा चाहिँ तर के भइदियो भने जस्तो पछिल्लो चरणको जुन पुस्ताले चाहिँ नयाँ स्थापित गर्यो ऊ पनि अपडेट हुन सकेन र अर्को जो हिजोको चाहिँ क्लासिकल धारणामा बस्थे उनीहरू पनि अपडेट भएनन् के। हाम्रो समस्या चाहिँ यो दुई तिनवटा धार छ भनेर भन्नुभन्दा के अरे भन्दा पनि हामी कोही पनि अपडेट भएनौँ। अहिलेको आवश्यकता चाहिँ जो जेसुकै धारामा बनोस्, ऊ के भन्छ उहाँहरूले जस्तो हिजो जे कुरा सिक्नुभयो, किनभने एउटा समुदाय त एउटा एजुकेसन प्रणालीबाट आएको प्रणाली छ, अर्को एजुकेसन प्रणालीबाट आएको छ। भनेपछि जस्तो एक्टरहरूमा पनि हिजोको के भन्छ एउटा क्लासिकल नाटकको क्लासिकल अभिनय शैलीकोबाट आउनु भएको थियो भने पछिल्लो चरणमा चाहिँ यो गुरुकुल मण्डलाहरूको एजुकेसन प्रणालीबाट आउनुभएको छ भनेको एक्टरहरूमा नै फरक छ। अब हाम्रो एज अ चाहिँ फिल्म मेकरहरूमा पनि एउटा एजुकेट पछिल्लो चरणको एजुकेसन सिस्टममा एजुकेट भएर आएको, एउटा पुरानो सिस्टममा चाहिँ असिस्टेन्ट गरेर होस् कि के गरेर सिकेर आएका मान्छेहरू छन्। तर यो जहाँ पनि रहिरहेको छ। तर समस्या के भने यो दुइटै पक्षहरू चाहिँ समय अनुकूल चाहिँ आफूलाई आफैलाई इम्पावर गर्नु छ, किन यो सृजनात्मक काम हो नि त। भनेपछि हामीले हामीलाई कति धेरै अपडेट गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ आजको सबभन्दा ठुलो समस्या हो र जहाँ चाहिँ हामी अपडेटेड छैनौँ भन्ने कुराको परिणाम चाहिँ सिनेमाहरूले देखाइरहेछ।
एकदमै। सुरुवातमा तपाईँले भन्नुभएको थियो चलचित्र उद्योगको अवस्था के छ भन्दाखेरि स्पष्ट रूपमा अहिलेको नेपालको राजनीतिक अवस्था जस्तै छ होइन, सेम पोलिटिकल पार्टीहरू जस्तै अपडेट हुन सकेका छैन, नयाँलाई स्वीकार्दैनन्, पुरानो अपडेट हुँदैनन्, नयाँ आएकाहरू पनि त्योभन्दा थप अपग्रेड हुन सकेका छैनन् होइन, ठ्याक्कै त्यही देखिएको रहेछ।
हो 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 हो
तपाईँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ, सांसदको लागि उठ्नु पनि भयो होइन, यद्यपि अब विजयी हुन सक्नु भएन त्यो आफ्नो ठाउँमा छ।
हो
चलचित्र उद्योगको राजनीतिको कुरा गर्नुपर्दा अब राजनीतिक नियुक्ति अथवा राजनीतिको त्यो छाया परेर चलचित्रलाई हेर्ने सबभन्दा सर्वोच्च निकाय भनेको चलचित्र विकास बोर्ड हो, त्यहाँ पदाधिकारीहरू नियुक्त हुन्छ। अब अहिले भुवन केसीको कार्यकाल सकाएर त्यहाँ चाहिँ भ्याकुमको अवस्था छ, नेतृत्वविहीन अवस्था छ, तैपनि एमालेको व्यक्तिहरू लबिङ गरिरहेछन् जान भन्ने सुनिएको छ।
हो हो
तपाईँको चाहिँ अवधारणा के हो, चलचित्र विकास बोर्ड कस्तो हुनुपर्छ अथवा चलचित्रको अहिलेको यथावस्थालाई चिर्नको लागि त्यो चलचित्र विकास बोर्डभन्दा पनि अरू केही आवश्यक हो कि, खास त्यो बहस गर्नुपर्ने समय हो कि होइन, तपाईँको धारणा के हो यसमा?
होइन, एकदमै आवश्यक समय हो, तर नेपालको राजनीतिले नेपाली सिनेमालाई जहिले पनि एकदमै के भन्छ त्यो उछौरो के अरे के भन्छ सौतिनी व्यवहार जुन गरिरहेको छ, त्यो हिसाबले चाहिँ हामीलाई हाम्रो आवाज अझै नपुग्ने अवस्था छ। तर परिस्थिति के हो भने नेपाली चलचित्र क्षेत्रको जुन तपाईँले प्रश्न उठाउनुभयो विकास बोर्ड भन्ने जुन निकाय छ, हाम्रो दृष्टिकोणले चाहिँ विकास बोर्ड चाहिँ अत्यन्त कमजोर निकाय हो। विकास बोर्डले नेपाली चलचित्र क्षेत्रको विकासको लागि केही पनि काम गर्न सक्दैन। अब अहिलेसम्म विकास बोर्ड चाहिँ कस्तो अवस्थामा भएको छ भने हरेक सञ्चार मन्त्रीको आफ्नो कार्यकर्ता भर्ती केन्द्र भएको छ, होइन? अहिले पनि फेरि त्यही हुनेवाला छ। हिजो माओवादीको सरकार कन्टिन्यू भइदिएको भए माओवादीको कार्यकर्ता भर्ती हुने परिस्थिति हुन्थ्यो विकास बोर्डमा अध्यक्षको रूपमा। अब एमालेको सरकार छ, एमालेको सञ्चार मन्त्री छ, अब एमालेको मान्छे हुन्छ। यति यसमा चलचित्र क्षेत्रको विकासको लागि को मान्छे आवश्यक पर्छ सरोकारै छैन। त्यस्तो कारणले गर्दा दिँदा चाहिँ मैले के देखाएको छु भने चलचित्र विकास बोर्डको इन्सेप्सन चाहिँ यसको सोच चाहिँ चलचित्र विकासको हितको लागि चाहिँ यसलाई अलिकति एउटा स्वायत्त संस्थाको रूपमा विकास गरौँला भनेर सुरुवात भएको थियो, जुन बेलामा यादव खरेल हुनुहुन्थ्यो। तर पछिल्लो चरणमा चाहिँ त्यो एउटा चाहिँ कार्यकर्ता भर्ती केन्द्रमा सीमित भयो। अहिले चलचित्र विकास बोर्डमा जोसुकै अध्यक्ष आओस् केही काम गर्न सक्ने छैन। उसले 2 वर्ष जागिर खान्छ, त्यहाँको बजेट पचाउँछ, कतिपय भ्रष्टाचार हुन्छ, आफ्ना मान्छेहरूलाई केही केही प्रोजेक्टहरू दिन्छ, त्योभन्दा बढी केही पनि हुनेवाला छैन। त्यही भएर हाम्रो चाहिँ के हो भने यो चलचित्र विकास बोर्ड चाहिँ प्रशासनिक निकाय होला, चलचित्र दर्ता गर्ने काम, तर चलचित्र क्षेत्रको लागि चाहिँ एउटा एकदमै शक्तिशाली आयोग चाहिन्छ भन्ने चाहिँ हाम्रो स्पष्ट माग छ।
जस्तो चलचित्र बनाउँदाखेरि तपाईँले भन्नुभयो परम्परागत रूपमा जुन चलचित्र बनेका थिए त्यसलाई भत्काएर नयाँ तरिका नयाँ शैलीका चलचित्रहरू आए, सफल पनि भए र दर्शकहरूले मन पनि पराए। सेम चलचित्र विकास बोर्डमा भने अहिले जुन परम्परागत रूपमा चलिरहेको छ भर्ती केन्द्रको रूपमा, त्यसलाई भत्काएर तपाईँले भन्नुभयो शक्तिशाली एउटा आयोग बनायो भनेदेखि चलचित्रको विकास हुन्छ, चलचित्र उद्योगको भन्ने हो। त्यसको चाहिँ अवधारणा के हो, कस्तो हुन्छ त्यो आयोग? तपाईँले सोच्नुभएको त्यो आयोग कस्तो हो?
यो चाहिँ चलचित्र आयोग चाहिँ विश्वमा चाहिँ कुनै पनि देशको चलचित्रको विकासको लागि चाहिँ एकदमै नितान्त स्वायत्त, त्यो आफैमा डिसाइड गर्न सक्ने, आफैमा प्लान गर्न सक्ने र उसलाई चाहिँ चलचित्र क्षेत्रको सँग सम्बन्धित त्यो निकायका चाहिँ मान्छेहरूलाई के बोर्ड अफ डाइरेक्टरमा राखेर चाहिँ चलचित्र क्षेत्रको लागि के आवश्यक छ, कसरी त्यसलाई समाधान गर्ने र त्यसका पूर्वाधारहरू कसरी निर्माण गर्ने, रिसोर्सेस कसरी म्यानेजमेन्ट गर्ने भन्ने त्यो पूर्ण अधिकारयुक्त आयोगको गठन गर्नुपर्छ। तर त्यो आयोग गठन गर्ने बित्तिकै समस्या के हुन्छ भने त्यो कुनै यो अहिलेको मन्त्रालय अन्तर्गत हुँदैन। भनेपछि ब्युरोक्रेसीले अनि पोलिटिकल पार्टीहरूले चाहिँ आफ्ना चाहिँ भर्ती गर्न पाउने स्थिति हुँदैन, किनकि त्यो आयोगको अध्यक्ष बन्नको लागि त फेरि त्यही अनुसारको एजुकेटेड मान्छे चाहियो, त्यही अनुसारको के भन्छ एउटा राष्ट्रिय लेभलमा पनि एकदम हायरार्कीमा पुगेको मान्छे चाहियो। भनेपछि अहिलेलाई सबैलाई डर चाहिँ के भने यो चलचित्र क्षेत्र चाहिँ एउटा निकाय छ जहाँ चाहिँ कार्यकर्ता भर्ती गर्न चिज चाहिएको छ र ब्युरोक्रेसीलाई चाहिँ उसको अनुसार चाहिँ काम गराउनलाई त्यहाँको बजेटमा चाहिँ हालिमुहाली गर्नलाई चाहिँ जुन भूमिका खेल्ने छ, त्यस्तो नियतको कारणले चाहिँ चलचित्र विकास बोर्ड चाहिँ त्यो कोमा स्थितिमै राखिरहेछन् र यो कोमा स्थितिमा राखिराख्छन् जबसम्म अर्को इन्टरभेन्सन हुँदैन। र फेरि यो के हो भने यो सबै चाहिँ हिजो पुरातन सिनेमा बनाइरहेका मान्छेहरूको लागि अब ल्यान्डिङ गर्ने ठाउँमा छ। अब बुढेसकालको एक किसिमको जागिर खाने अथवा ऊ गर्ने ल्यान्डिङ गर्ने ठाउँ भएको छ, किन उहाँहरूलाई अब सिनेमा बनाउनलाई त बनाएर यो नयाँ पुस्तासँग सिनेमा बनाउनलाई कठिन छ, होइन? अब सुन्दा त आरोप लाग्ला, तर अहिले भइरहेको यथार्थ यो 5-6 वटा उहरूको यथार्थ हेर्दा चाहिँ के देखिन्छ भने यो चाहिँ एउटा हिजोको धेरै फिल्म मेकरहरूलाई चाहिँ अबको हुन्छ नि करियरको एउटा चाहिँ रिटायर पछिको जुन ऊ भन्ने ठाउँ चाहिँ बस्ने ठाउँ जस्तो भएको छ। नयाँ पुस्ताले इन्टरभेन्सन गर्नुपर्ने हो, तर नयाँ पुस्ता आफैमा फेरि कन्फ्युज छ के, होइन? किनभने नयाँ पुस्ताले पछिल्लो चरणको पुस्ता चाहिँ यो स्टेट मेकानिजमसँग टाढिँदै गएको छ, अनि तर फेरि सफरिङ पनि उही भइरहेछ। भनेपछि अबको नयाँ पुस्ताले इन्टरभेन्सन कसरी गर्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ।
ओके, अब हामी लगभग अन्त्यतिर छौँ। नेपाल यति धेरै सुन्दर देश छ, विदेशी चलचित्रको सुटिङ स्थल मात्रै नेपालमा बनाउन सक्यो भने पनि हाम्रो चलचित्र उद्योगलाई त त्यसको अलिअलि छाया बाछिटा पऱ्यो भने पनि प्लस त हुन्छ नै। त्यो सँगसँगै देशको आर्थिक अवस्था पनि सुदृढ हुन्छ, पर्यटन विकास हुन्छ भनेर बहस हुन्छ, केही केही चलचित्रको सुटिङ हुन्छन्।
तर अफसोस नेपाली चलचित्रकै लागि पनि एउटा राम्रो स्टुडियो पनि बन्न सकेको अवस्था छैन। हरेक सरकारले बजेट भाषामा स्टुडियो कुरा गर्छ, तर त्यो लथालिङ्ग हुन्छ। खास विदेशीलाई नेपाली चलचित्र, नेपालमा चलचित्र छायाङ्कनको लागि आकर्षित गर्नको लागि को चुकिरहेछ भन्ने तपाईँको धारणा छ? कसरी आकर्षित गर्ने उनीहरूलाई?
अहिलेको जुन यो नेपालको भूगोल सुन्दर छ, यस कारणले चाहिँ के भन्छ नेपालमा सुटिङ गर्न आउनु र नेपाल चाहिँ के अरे सुटिङ स्थल हो भनेर भन्ने जुन न्यारेटिभ छ त्यो चाहिँ गलत छ। किन सिनेमाको लागि भूगोल सुन्दर एकदमै झकीझकाउ हिमाल यसले ठुलो अर्थ राख्दैन, उसको कथाको लागि कुनै पनि भूगोल कतिको अर्थपूर्ण हुन्छ भन्ने कुरा हो। तर त्यसको लागि चाहिँ राज्यले के भने ती मान्छेहरूलाई नेपालमा सुटिङ गर्न आउने जुन फेसिलिटेट गर्नुपर्ने हो, उनीहरूको जुन सुरक्षाको कुरा, उनीहरूलाई जुन सहजताको कुराहरू, उनीहरूलाई जुन प्रशासनिक सहुलियतका कुराहरू, त्यो कुरा चाहिँ हामीसँग छैन, होइन। अब कस्तो भने पहिला जस्तो नेपालमा गीत खिच्न आउने भन्ने चिज होइन। अब मान्छे अब उनीहरूले चाहिँ अब कोही फिल्म बन्दैछ भने त्यो फिल्मको कथाको लागि चाहिने तत्त्व नेपालमा छ कि छैन त भन्ने कुरा खोज्छ। उनीहरूले यसलाई चाहिँ एक किसिमको एउटा सेटको जस्तो रूपले हेर्न खोज्छ। सेटमा चाहिँ मानिस, सेटमा के भन्छ त्यो भूगोलमा हुन सक्ने हरेक कुराहरू चाहिँ एक्जिस्ट हुनुपर्छ, तर सहज ढङ्गले एक्जिस्ट हुनुपर्छ, त्यो सुटिङ फ्रेन्डली हुनुपर्छ। हामीसँग सुटिङ फ्रेन्डली इन्भाइरोमेन्टको विकास भएको छैन। त्यही भएर हामीले होल इन्डस्ट्रीले सुटिङ फ्रेन्डली इन्भाइरोमेन्टको विकास गर्न नसक्नु चाहिँ हामी सबैको असफलता हो। हामीलाई विदेशी फिल्म मेकरहरूले नेपालमा फिल्म बनाउन आउनको लागि मोटिभेट गर्ने एउटा मात्र तत्त्व के हो भने हामीले बनाएको सिनेमाहरू चाहिँ बाहिर चाहिँ एकदमै राम्रोसँग स्थापित हुनुपर्छ, होइन। सरकारले एउटा प्ले कार्ड लिएर चाहिँ दुई चारवटा डोल्पा र कहाँ कहाँ हिमालका फोटो देखाउँदैमा हुँदैन। किनभने सिनेमाको आधारभूत कुरा के हो भने समस्या हो क्या। सिनेमा त जहिले पनि कथाभित्र समस्या हुन्छ, उनीहरूले त्यो समस्यालाई देखाउन मिल्ने ठाउँ, सुटिङ गर्न मिल्ने ठाउँ खोजिरहेको हुन्छ। त्यस्तो चिज चाहिँ हामीले नेपालले प्रोभाइड गर्न सक्दैनौँ। त्यही भएर चाहिँ नेपाल एज अ सेट, एउटा गजबको सेट भनेको जहाँ चाहिँ फिल्म मेकरले चाहे अनुसारको संरचना बनाउन सक्छ, फिल्म मेकरले चाहे अनुसारको भूगोल बनाउन सक्छ, समय बनाउन सक्छ, त्यस्तो चिज चाहिँ हामीले निर्माण गर्न सकेका छौँ। त्यही भएर यो राज्यले सबभन्दा मेन कुरा त राज्यले सिनेमा बुझेकै छैन क्या। राज्यले सिनेमालाई के भन्छ भने यो चाहिँ डाँडा पाखामा गएर हिरो हिरोनी, राम्रा हिरो हिरोइनलाई लगेर चाहिँ नाचगान गाउनु चाहिँ सिनेमा हो भन्छ क्या। यो अझै पनि म्युजिक भिडियोभन्दा पर गएको छैन नेपाली सिनेमा राज्यको लागि। अनि राज्यका जो माथिल्लो पदमा पुगेका मान्छेहरूले उनीहरूले फिल्म हेरेका छैनन्, उनीहरूले फिल्मका गीतहरू हेरेका छन्, अनि हिरोनी र हिरोहरूसँग कहीँ भेटेका छन्, हो तपाईँहरू कस्तो हुनुहुन्छ मात्रै भनेका छन्। त्योभन्दा बढी सिनेमाको त्यो जुन कथाको संरचना हो, साहित्य हो, यसले मान्छेका जीवनको यथार्थलाई प्रतिनिधित्व गर्छ भन्ने कुरा थाहा नभएको कारणले चाहिँ यो जुन किसिमको यो अहिले चाहिँ नेपाल टुरिस्ट के अरे यो विदेशी सिनेमा सुटिङ गर्ने गजबको स्थल हुन्छ भनेर जुन न्यारेटिभ बनाएको छ त्यो चाहिँ अत्यन्त कमजोर न्यारेटिभ हो, त्यसले काम गर्दैन।
ओके, हुन्छ, तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ चलचित्रकर्मी, चलचित्र निर्देशक, स्क्रिप्ट डाक्टर मनोज पण्डितसँग नेपाली चलचित्र उद्योगको विषयमा। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।